बगाइदिएको छ माथि माथिको है, के यो दिगो होला र यो, मलाई त लागेन। 155 सीसीमा पावर चाहिँ मा भरपुर दियो हो क्या, जसले जे भने पनि यसमा। भिडियोमा नेक्स्ट भिडियो चाहिँ खतरा आउनेवाला छ है। नेक्स्ट भिडियोमा अनाउन्समेन्ट हुनेवाला छ गिभ अवे, त्यो पनि वर्थ it 5 lakh. So गाइजहरू, म चाहिँ अब काठमाडौँ लागेको आफ्टर लङ टाइम, लगभग एक हप्ता बसेँ म होइन। अनि एक हप्ताको बसेपछि चाहिँ आज म जाँदैछु। यस्तो छ, पानी आएर खोलेपछिलाई बिजोग हो होइन। या झोला बाँधेर हिँड्नुपर्छ फेरि। ठिकै छ, केही छैन। कभी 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 मेरे दिल में ख्याल आता है कि जैसे हमको। अब मेन बाटो आउँदैछ है। ल हेर, अस्ति मैले अलिअलि बनाएको बाटो चाहिँ यही हो गाइजहरू होइन। छेउबाट त जाँदै जाँदैन, चिप्लिन्छ होइन। सजिलो हो त, यस्तो त्यस्तो बाटो हालेछ। जे भयो नि यति यति बनाएर नि गयो नि त अलिअलि होइन। सोल्टीहरू के के हो कुरो। ल हेर, यहाँबाट भलक गइहालेछ नि फेरि। के भयो फेरि? केही भएको छ? भएको छैन हुन त, अलिकति उता बढी गएछ क्या फेरि। यस्तो हुनुपर्ने झोला है। के छ यहाँ? ठिक छ, अब जाउँ जहाँ हुन्छ त्यहीँ गरौँला। बाटो हेरौँ ल गाइजहरू, बाटो चाहिँ हेर्नुपर्छ क्या, अरू भने त्यस्तै हो। बाटो हेरेर चाहिँ दम खान पाइन्छ। के छ गाइजहरू, अनि भिडियो कस्तो भइरहेछ भनौँ भने 6 भ्युज गइरहेछ, 6 जनाले यहाँसम्म हेरे पनि ओहो कस्तो छ भनेर कमेन्ट हान त ल केटा हो हान त, त्यो पनि छैन। ओइ, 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 ओइ। हात छोडेर दुर्घटना घटिहाल्छ फेरि। भित्री अफरोडमा गाह्रो हुँदैन भन्छ, अफरोडमा गाह्रो हुन्छ नि, अभियसली गाह्रो हुन्छ नि। ओह्रालो चाहिँ गाह्रो हुन्छ है, उकालो चाहिँ गाह्रो हुँदैन। ए, उकालो त मजा आउँछ मलाई त। सोलो हुनुपर्छ, केही हुनु हुँदैन, ब्याग स्याग यताउता, अनि अलिकति ए कति माया गर्नु भनेर माया पनि गर्नु हुँदैन क्या। त्यो भएपछिलाई चाहिँ दामी हुन्छ। ल हाम्रो ठाउँमा भएको ढलान चाहिँ यो है। यो ढलानको बनावट कस्तो छ त? राम्रो छ त यो ढलानको बनावट, राम्रै छ जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ। राम्रै छ जस्तो चाहिँ लाग्छ। बर्खामा गरेको ढलान या यस्तो यस्तो ठाउँमा हो कि, ए हाम्रो बाटोमा त म्याक्सिमम् उचाइन्छ क्या। हो यस्तोमा चाहिँ छुन्छ। तपाईँहरूले सोधिरहनु भएको थियो नि होइन, छुन्छ कि छुँदैन भनेर। छुन्छ नि, किन नछुनु, तर त्यस्तो धेरै ठाउँमा त छुँदैन।
172 mm हो यसको चाहिँ होइन, 220को भन्दा लगभग 4-5 सेन्टिमिटर, ए 172 cm भने अगाडि मैले, ए होइन mm पो हो अरे त, 220को भन्दा हाइट 4-5 mm बढी छ यसको, त्यही भएर त्यस्तो केही गाह्रो पर्दैन। बिजोग छ सम्धिहरू, बिजोग बाटो। अब यही ठाउँमा बसेर यही ठाउँमा प्रतिनिधित्व गरेर यही ठाउँमा केही विकासका कामहरू गरौँ भन्ने सोच चाहिँ दिमागमा छ, तर व्यवहारिकताले चाहिँ त्यो दिएन, व्यवहारिकपन चल्दो रहन्छ त्यो सोचले है। त्यही भएर अब अन्तिम विकल्प भनेकै विदेश जानुभन्दा विकल्पै देखेन गाइजहरू मैले चाहिँ होइन। सो अब विदेश जानुपर्छ होला जस्तो सोच आइसक्यो मलाई। विदेश भनेपछि म एन्टी मान्छे पनि होइन, अब त जानै पर्ने रहेछ भने जस्तो फिल भइसक्यो। त्यही भएर गाह्रो छ, गाह्रो जिन्दगी, जिन्दगी गाह्रो पनि छ लामो पनि छ भन्छ होइन। लामो त छैन केही पनि, एक बारको जिन्दगी 60-70 गरेपछि बुढेसकाल लागिहाल्छ, त्यसपछि मर्ने दिन आइहाल्छ होइन। तर के मरिमेट्नु भने जस्तो लाग्छ, लाग्न चाहिँ अब बिहे गऱ्यो, बुढी भयो, पछि बच्चा होला होइन, यताउता घर परिवार भने अनि एट the and दुःख गर दुःख गर दुःखमै जाने रहेछ क्या जिन्दगी चाहिँ। के छ दाइ, के छ के छ, निक्ल्यो दाइ? ए ठिकै छ अब, केही हुँदैन, पानी परे पनि रेनकोट ओढेर हिँडिन्छ नि त होइन। ल अर्को हाम्रो ठाउँको ढलान चाहिँ हो है। ल साथीहरू, क्वालिटी कस्तो छ? यस्तो चाहिँ छ ढलानको हालत, बगाइदिएको छ माथि माथिको है। के यो दिगो होला र यो? मलाई त लागेन, मलाई चाहिँ लागेन, तपाईँहरूलाई के लाग्छ? वाइल्ड पानी आइरहेछ माथिबाट, मलाई त लेको छ, त्यही भएर अहिले ओढेर हिँड्नु पर्ला जस्तो छ। ऊ खोला आइसकेछ, खोला माथिबाट खोला आइसकेछ, खोला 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 खोला, झ्यातेले खोला, झ्यातेले खोला भनेर थाहा छ गाइजहरू, झ्यातेले खोला। मासु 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 खाने दिन रहेछ नि त आज, जताततै मासु खाएर बाइक चलाउनु पर्ने बाटो छ फेरि हाम्रो। ए कुद्छ बाटो त यस्तो अब भन्नु न मैले घ्याराङ घुरुङ हाल्नु हुन्थ्यो, तर के गर्नु, झोला झोला छ पछाडि, अनि झोला दायाँ बायाँ लाग्ला भनेर अलिक बिस्तारै हाल्नुपर्छ क्या। 155 सीसीमा पावर चाहिँ मा भरपुर दियो हो क्या, जसले जे भने पनि यसमा दामी पावर दियो हो क्या।
मिलाएर लान सक्यो भने त्यस्तो पिकअप टुट्ला यताउता भन्ने नै हुँदैन क्या। हुन त कसले कसरी चलाउँछ अनि त्यो अनुसारको पनि हुन्छ। हुन चाहिँ bike doesn't matter, skills matter भन्छ होइन। आयो आयो सम्झे आयो आइहालिहालेछ आइहालेछ। पिसा फेरेर चाहिँ अनि लाउनु पर्ला जस्तो। हेलो, अब रेनकोट लगाऊ, कुद सम्धि। मैले धेरै खोजेपछि चाहिँ बल्ल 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 भित्रीलाई हुने पाएको होइन। पछाडि चाहिँ वाइल लामो छ, अगाडि चाहिँ तै पनि सिसामा त्यो ऐनामा हालेर भ्याएन। लु सम्धीहरू, रेनकोट ओढेर अब कुदाउँ है त। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला ल भन्न चाहन्छु। ए हरायो पानी हरायो भने मा फेरि म माथि गएर झार्छु नि पानीलाई फेरि होइन। तर आउँछ अब त काठमाडौँसम्म पानी पऱ्यो नि हुन्छ मलाई त। मैले ओढिहालेँ ल, थुक्क थुक्क यहीँ पानी हराएछ। ठिकै छ, आउन त आउला नि, आउँदैन आउला भन्ने हुँदैन होइन। यस्तो छ सम्धीहरू बाटो। यो बाटो चाहिँ कहाँको भन्नुहुन्छ भने ककनीको, ककनी 5 पर्छ यो होइन। अनि ककनी काउलेथान बजारबाट तल 5-6 किलोमिटर तल, 3-4 किलोमिटर होला यहाँसम्म त। अनि यो चाहिँ यहाँबाट चाहिँ छरे जोड्छ। मैले बारम्बार बारम्बार एभ्री टाइम होइन, whenever I make video in this बाटो रोड, मैले त्यही भनेर आउँछु क्या, बारम्बार भनेर आउँछु क्या, यो बाटो बनाइदियो भनेदेखि यस्तो चल्नेवाला छ भनेर। रेनकोटमा चाहिँ नलडोस् है, रेनकोटमा लड्यो भने चाहिँ वाइल्ड नै हुन्छ क्या फेरि। पानी बिना तिमी बिनाको जीवन। यो चाहिँ हाम्रो भोटे थानसिङ भन्छ, माथिल्लो भोटे थानसिङ भन्छ यसलाई चाहिँ ल साथीहरू। तल्लो भोटे थानसिङ, भोटे थानसिङ भन्छ खासमा भोटे थानसिङ। यहाँ चाहिँ तामाङहरूको बाहुल्यता बढी भएर चाहिँ नि भोटे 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 थानसिङ भएको हो। भोटे थानसिङ भनेर भन्दैन, भोट थानसिङ भन्छ है, भोट थानसिङ। त्यस्तो हो कुरो। फर your kind informations, त्यो चाहिँ मैले इन्फर्म गरिदिएको क्या तपाईँहरूलाई। त्यस्तो इन्फर्म गर्न त पाएको नि होइन। यो चाहिँ हाम्रो एक मात्र गाउँमा रहेको पसल हो। ए दुई मात्र, ए तिन मात्र भयो, तल पनि छ दुईवटा। आहा डट टायर हुनुपर्ने क्या, अफ रोडिङ टायर। अनि चाहिँ कुदाउनु हुन्थ्यो यो रातो माटोमा जस्तो चिप्लिन्छ केहीमा होइन। यस्तो एक्सिलेटर ल्याइदिनुपर्छ, त्यसपछि त सम्धि यस्तो आँखा छोपिदिनु पऱ्यो। अब मैले एन्टिफग झिक्दिएको, किनकि एन्टिफग मैले पुस्दा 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 कोरियो होइन। अनि अहिले चाहिँ एन्टिफग छैन, त्यही भएर भाइजर लाउन मिल्दैन, बाफले भरिहाल्छ। मिनी ग्लास लाउँछु भित्रको, तर त्यसमा पनि बाफिँदो रहेछ। 3:40 गएछ होइन, 4:40 मिनटमा त म काठमाडौँ टेकिसकेको हुन्छु। 4:40 होइन, 4:20 मिनटमा। आयो सम्धि, आयो पानी, बवाल आयो ल। ओहो के हो यो, ल हेर के फाँडेछ यस्तो यो, यहाँ के भयो यस्तो यो होइन। हाम्रो गाउँमा बुद्ध चित्त वाइल्ड लोप्न थालेको छ अहिले चाहिँ है। बुद्ध चित्तको मार्केट दामी भएछ, खोइ के हो कसो हो जानकारी छ भने दिउँ होइन। वाइल्ड कमाउँछ अरे भन्छ, 70-80 लाख लियो भन्छ यार एउटै बोर्डबाट, खोइ के हो कसो हो। अब मेरो चाहिँ बारीभरि सुन्तलै सुन्तला छ, त्यही भएर रोप्न मिलेन, रोप्न रहर चाहिँ थियो, त्यत्रो पैसा आउने भएपछि मलाई नि लोभ चाहिँ लाग्यो हो, लोभ चाहिँ लाग्यो हो सम्धिहरू होइन। अब लोभ लागेर के गर्नु, ठाउँै छैन, खेतमा हाल्नु हुँदैन अरे, फेरि चोर्छन् भन्छन्, अनि हाल्नुभन्दा अगाडि चोर्छन्, यो त ए लान्छ, यसलाई त जोगाउनु पर्छ, रुँगेर बस्नुपर्छ फलेपछि भन्छ, खै के हो कसो हो। यसो बेला बेला मलाई भिडियो हेर्दा हेर्दै सम्झाउँदै गर्नु ल भाइ। ए मेरो गोप्रोमा पानी छिर्यो भनेदेखि चाहिँ सिसा ऊ हुन्छ नि त, अनि म पुस्दै गर्छु क्या। म विदेश गएँ भने पनि बेच्दिनँ होला क्या यो बाइक चाहिँ। This is my first bike, first hand, full cash आफैले तिरेर किनेको बाइक हो कि, त्यो भएर माया लाग्छ मलाई। नत्र सेकेन्ड ह्यान्ड बाइक त मैले वाइल्ड चढेँ, छ सातवटा चढेँ होइन, भयो भरको चढेँ चढ्न नि। तर अफरोडलाई यस्तो यस्तो गाउँपाखाको रोडलाई चाहिँ होइन, अब अफरोडिङ बाइक अरूहरू डट सर्ट भने त त्यो छुट्टै भइहाल्यो, त्यो कम्पेयर गर्नै मिल्दैन। नत्र 220 त बबाल हो। ए अफरोडिङलाई त भ्याट भुट लाएर मैले 2 वर्ष चलाएँ अफ 220 पनि। अनि टक्क लाएर खर्च सर्च कम यताउताको लागि पनि 220। अनि अलिकति ल ठिकै छ, राम्रै छ होइन, सो पनि राम्रै छ, टक्क लाएर क्लासिक त नभनौँ, राम्रै हाले होइन। अनि त्यो पनि खर्च सर्च कम, माइलेज साइलेजको लागि हो भने चाहिँ FZ V3 त्यो पनि दामी है, त्यो नि मैले 3 वर्ष चढेँ। रेनिगेट चढेँ मैले फेरि, पत्तुर बाइक रेनिगेट भन्ने चाहिँ 125 सिसी दुईजना नि तान्दैन, साइनले 3जना तान्छ है, त्यो रेनिगेट भन्नेले त दुईजना पनि नतानिदिने रहेछ। झोला चाहिँ नखस ल, अरू भने त्यस्तै हो, अरू भने त्यस्तै हो सम्धिहरू। भाइजर लगाउनै पर्ला जस्तो छ नि त गाइजहरू, यस्तो गरेर हाफ लगाएर। जिन्दगीमा युट्युब भन्ने कुरो चाहिँ ग्रो नै गर्न सकेन गाइजहरू यार। कन्सिस्टेन्ट नभएको नि होइन, कन्सिस्टेन्ट भएको भिडियो हाल्दाखेरि मा भ्युजै नजाने, अल्गोरिदम नै क्याच नगर्ने, मा अडियन्समै नपुग्ने, खै के भएको है, के भएको के भएकोमा। अब जेसुकै होस् होइन, हालिरहेको छु, अब जाला नि कुनै कुनै दिन। यस्तो छ बाटो, ल हेर्नुहोस्, देखाएको छ? एउटा हात छोडेर सफा गर्दै भने पनि फेरि जाला भन्ने डर। आएको छ, सडेको छ। रक्सी बेचेर आउनु भइहालेछ, रक्सी तिन पानी लोकल ठर्रा रक्सी ठिकै छ, हामी खाँदैन, तपाईँहरू खानुहोस् ल। तिन पानी लोकल रक्सी कडा हुन्छ अरे भन्छ होइन, मैले वान ड्रप चाहिँ मुखमा हालेको छ, तर त्यसरी चाहिँ थाहा नै भएन। गनाउनु चाहिँ वाइल्ड गनाउने हो। घर बनाउँदाखेरि हाम्रो साथीको बाउले लिएर आउनु भएको थियो खानालाई, अनि यसो ट्राई गरिदिएको, ट्राई भन्दा taste, that's not a try, that's taste. ल हामी चाहिँ अहिले आइपुग्यो बिच बिच बाटो है साथीहरू, कस्तो छ त? यस्तै छ बाटो, के गर्ने त, ओह्रालो जाँदा मात्र गाड फाड्ने हो, नत्र उकालो जाँदा त ठिकै लाग्छ मलाई।
आन्टी सन्चै हुनुहुन्छ भन्नुहुन्थ्यो, तर आन्टीले चिनेको छैन, मैले पनि चिनेको छैन। लाउके झर्ना जाने बाटो भन्छ अरे यसलाई चाहिँ। यार यो चाहिँ त बिजोग बाटो सम्धिहरू अनि त्यस्तो चिप्लो हुँदा हुँदा यो ढुङ्गाबाट हाल्ने नि यार, कस्तो मान्छेहरू भनेको, मान्छेहरू खत्तम छ के। के छ, ठिक छ नि होइन? खिचिरहेको छ नि तिमीले, यतिको पानीले त केही नगर्ला नि। गोप्रो लिया नि 4-5 वर्ष भइसकेछ भन्न नमिल्ने, 3-4 वर्ष त भएछ। दुईमा त जान्छ होला नि होइन यतिको बाटो त सम्धिहरू। लु है, भित्री सम्धिहरू अफरोडमा जाँदैन भन्नेहरूको लागि यो भिडियो ल हेर्नुहोस् ल। अफरोड होइन, पुरै पहाड चढ्छ पहाड। मनाङमा गएर चिसो ठाउँमा चाहिँ त्यो चिसोले गर्दाखेरि होला पिकअप लुमलुम्मै घटेको चाहिँ त्यो चाहिँ हो। तान्दै नतान्दै हाफ क्लच खेलाउनु परेको थियो होइन। गाइज you won't believe होइन, मेरो 60,000 कुदी, 60,000 नै म्याक्सिमम् माथि कुदिछु होला। अहिले 55 छ स्पिडोमिटरमा, तर बिग्रेपछि 10,000 कुद्यो होला। कुदे नि नकुदे नि 60-65को हाराहारीमा छ होइन। स्टिल मैले के भन्छ क्लच प्लेट फेरेको छैन क्या। सोचौँ त अनि क्लच प्लेट कस्तोसम्मले चला होला क्या, मेरो कस्तो कन्डिसनमा चला होला क्या मैले। यो त सिङ्गल ह्यान्ड भएर पनि हो होइन, कहिलेकाहीँ भाइहरूले चलाएको थियो, न त त्यस्तो सिङ्गल नै हो मेरो बाइक। हत्तपत्त उही योङवालाहरूले मात्र हो चलाउने, नत्र साथीभाइहरू पनि सक्दैन यो त चलाउँदिनँ भन्ने क्या। त्यस्तो छ है कुरो। खिचिरहेको छ नि होइन। पानी चाहिँ नरोकी है, पानी चाहिँ रोकिनु भएन। पानी रोक्यो भनेदेखि रेनकोट फुकाल्ने कि के गर्ने कि तनाव हुन्छ मलाई होइन। त्यही भएर पानी चाहिँ नरोकिस्। कहाँ काठमाडौँसम्म पानी पर्या परे पर्या परे पर्या परे गरोस् ला। झोला चाहिँ कडै बानी छु क्या मैले, यस्तो भन्छ मजा आउँछ क्या। दायाँ बायाँ मिलाउनु परेन, यताउता गरेर आफ्नो सुरमा हिँड्न पाइयो भनेदेखि चाहिँ। म 6 दिनमा काठमाडौँ गएछु होइन, शुक्रबार गएको, म बिहिबार काठमाडौँ फर्किँदैछु। उलाला ला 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 ला।
बाटोले गर्दा बोल्नै मन लाग्दैन है। ध्यान बाटोमा चाहिन्छ सम्धिहरू, ध्यान। इधर उधर नजर त दुर्घटना, इधर उधर फजर खजर खजर मजर फकर। होइन त सम्धिहरू, के भयो यो? मेरो रेनकोट राम्रो त राम्रो छ यार, पानी पस्दैन, दामी छ ल। मैले अनलाइन मगाएको हो हुन चाहिँ होइन, राम्रो छ। अब चाहिँ यस्तो चिसो आउँदैन थियो, अहिले पस्न थाल्यो क्या। ल हो रहेछ यार, कहाँबाट पसेछ? गफ पनि हान्नु पसिदिइहाल्ने कि, त्यही भएर मलाई चिसो चिसो फिल भयो क्या। ए टाउकोबाट पसेछ नि त, टाउकोबाट पसेछ सम्धिहरू, टाउकोबाट। ल्या ल्या ल्या। अन्तबाट त हत्तपत्त पस्दैन, राम्रो छ। छन चाहिँ अब टाउकोबाट पस्दै पसे त पसिहाल्यो त। पानी चाहिँ नरोकियो है, अरू भने जस्तै हो, पानी चाहिँ रोकिनु भएन ल। हामी बच्चैदेखि हिँडेको बाटो हो नि त यो, जे भए पनि यहाँदेखि देखेर डराउने होइन, हरेक कुरा भएको बाटो हो यो। बस भइदिएको भएदेखि मान्छेहरू हिँड्नु पर्दैन थियो, तर के गर्नु, बस आउने बाटै छैन। अब यो बाटो त बाटोमा हिँड्दैन होला, अब बस कहाँबाट हिँड्न? बाटोलाई बाटोदेखि लाज लाग्यो होला। हामी कस्तो छौँ, कस्तो प्रतिनिधि भएको ठाउँमा हामी खनिन पुगेछौँ, कहिले बनाउँदैन त त्यसका बाजे भनेर ऊ भएर होला क्या। बाटो नि त्यसरी कुरा गर्छ होला क्या। ले हाम्रो बुढीले बाइक सिक्ने बाटो चाहिँ हो ल। के छ सोल्टी? बुढी माउले यहीँबाट चलाउँथिन् मेरो बुढी माउले। अब बुढी माउले तर केही गर्न सकेनन् जिन्दगीमा चलाएर। एक वर्ष हुँदा नि बाइक लिएर हिँड्न सक्ने भएनन्। कन्टेन्टलाई मात्र बाइक बनाएको जस्तो भयो, ए भिडियो बनाएको जस्तो भयो। फु हा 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 हा। गाइज, म एउटा अहिले उता माथि बाटो आएपछि होइन, यस्तो दामी एउटा अनाउन्समेन्ट गरिदिन्छु म दामी पाराले होइन। स्टे ट्युन ल, लक्की कस्टमरलाई दामी गिफ्ट दिन्छु म, गिफ्ट गिभ अवे गर्छु, give away give away give away give away गर्छु ल, give away give away give away give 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 away. Stay tune ल। नेक्स्ट भिडियोमा चाहिँ, नेक्स्ट भिडियो हेर्दै गर्नु होला। यो भिडियो चाहिँ लगभग अफरोड पछि आउँदैन। नेक्स्ट भिडियोमा नेक्स्ट भिडियो चाहिँ खतरा आउनेवाला छ है। नेक्स्ट भिडियोमा अनाउन्समेन्ट हुनेवाला छ गिभ अवे, त्यो पनि वर्थ it, worth it 5 lakh. त्यो बेला अहिले पनि 3 लाख आउँछ। ल है, ल है। त्यसको लागि चाहिँ लाइक सेयर फलो सब्सक्राइब सबै गर्नु पऱ्यो। टक्क लाएर मेरो इन्स्टामा गएर पनि गर्नु पऱ्यो, इन्स्टामा फलो गर्नु पऱ्यो सञ्जीव जङ भनेर चाहिँ SUNJEEV_JUNG छ। फेसबुकमा GCS vlog Sanjeev जङ छेत्रीलाई फलो गर्नु पऱ्यो। त्यसपछि युट्युबलाई सब्सक्राइब गर्नु पऱ्यो सबैजनाले यसमा पार्टिसिपेट हुनको लागि चाहिँ। त्यसमा के छ अनाउन्समेन्ट चाहिँ, गिभ अवे के छ, stay tune for another video, I will inform you in next video ल। Stay tuned guys, stay tuned ल। हामी चाहिँ अब आइपुग्यौँ ल काउले थाना बजार। त्यसपछि हामी चाहिँ यहाँबाट काउले थाना बजारबाट काठमाडौँ जान्छौँ। अब हामी 20 मिनटमा पुग्छौँ। 3:56 भएछ। अब म लगभग 25 मिनटमा काठमाडौँ पुग्छु। काठमाडौँ काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो है। ल आइपुग्यौँ हामी चाहिँ। यहाँको हुस्सु हेरौँ न, हुस्सु मजाको छ नि हुस्सु यहाँको, यस्तो दामी हुस्सु छ। ठिक छ, ठिक छ, आत्तिनु हुँदैन, बिस्तारै गर्नुहोस्। ऐना मिला जस्तो गर्नुभयो, थाहा छ हजुर डराउनु भयो भनेर, तर केही छैन।
ल, काउलीथान बजार चाहिँ प्रायः यस्तै यस्तै नै हुन्छ। ल ल, अब हामी जान्छौँ। Stay tuned and wait for another video. Bye bye, have a good day, take care, good night. अहिले त के हो यार, उनी देखेन त। हामी भेट्छौँ अर्को भिडियोमा है त।